गाह्रो छ घोडालाई पनि। दाजुभाइहरू, welcome back to the new video. अनि आज चाहिँ हामी कहाँ जानुपर्छ भन्ने थाहा नै छैन होइन। बिहान चाहिँ अब जुरुक्क उठ्यो। आज दिनमा के कस्तो हुन्छ भिडियो चाहिँ हेर्नु होला, लास्टसम्म वाचिङ गर्नु होला। त्यही नै हामी यहाँ ट्याक्कै हिँड्न लाग्यो होइन। त्यही छ, अब हामी जान लाग्यो, अब जानलाई यहाँबाट हिँड्नु धेरै पनि छैन। एक्जाम चलिरहेको, 12 कक्षाको एक्जाम चलिरहेको छ, 12 हेर्नुपर्छ। त्यही छ, बाटोमा के कस्तो हुन्छ हेरौँ। अब हामी कहाँ पुगिन्छ मलाई पनि थाहा भएन, त्यहाँ गएपछि मात्रै थाहा हुन्छ। त्यही छ दाजुभाइहरू, अब यहाँबाट हामी हिँड्यौँ, यो गाडीमा जान्छौँ हामी। त्यही छ, let's go. ट्याक्क दाजुभाइहरू, हामी यो के ठाउँ भन्ने ठाउँमा आएको छौँ होइन। हामी यहाँ अब के गर्नु भने हामी केटीको खोजीमा पनि होइन, खोइ के हो के हो अचम्म छ त दाजुभाइहरू। यहाँ हामी यो के हो त्यहाँ रे मै घर रे। ओ यहाँ मैले एउटा कुरा के देखेँ भने गाडी आइरहेको होइन। अहिले चाहिँ त्यो मै घर अहिले एकदम चर्चित छ नि चितवनतिर। यो चाहिँ के पार्क हो थाहा भएन होइन। अब हामी अब लमी बन्ने नि होइन, विरक्त बन्ने पनि होइन, तर ठिक छ, यतिकोमा हिँड्नुपर्छ होइन। अब हामी यो के ठाउँ हो, यो ठाउँको नामै थाहा भएन मलाई। राजमार्ग पर्यटन सार्वजनिक शौचालय रहेछ होइन। त्यही छ गाइज होइन। म उयोमा जाउँ होइन, के छ र त्यो गाइज भन्ने क्या हो। साथीभाइहरू केटी भेटिएन, तर त्यो विशाल दाइले भने जस्तै मर्निङ वाक चाहिँ हिँड्नुपर्छ केटा हो। मर्निङ वाक चाहिँ हिँड्नै पर्छ है, जहिले गए पनि मर्निङ वाक चाहिँ हिँड्नै पर्छ। मर्निङ वाक हिँडेन भने विरक्त लाग्छ। अनि त्यही छ। अनि यो के पार्क हो है, हामी चाहिँ यो पार्कमा आइसक्यौँ। Let's see guys, यहाँ चाहिँ रापती खोला देखिन्छ अथवा के खोला हो थाहा भएन। र ल यस्तो छ। अनि धेरै युवाहरू भड्केका छन् माया पिरतीमा, बोल्छन् क्या बोल्दैनन्। यस्तो हो, माया पिरतीमा जति भड्के पनि शान्ति चाहिन्छ। त्यसको लागि बुद्धको पूजा गरौँ, बुद्धप्रति आस्था राखौँ। अहिलेलाई त्यति भने त्यही छ। अनि त्यो म्यासेजमा कुरा गर्ने अनि बाहिर भेट्दाखेरि चाहिँ बोल्दै नबोल्ने केटीहरू चाहिँ तिमीहरूलाई चाहिँ अब के भन्नु, तिमीहरूलाई पनि राम्रै होस्, यस्तै खालको बुढा परोस् तिमीहरूलाई। अनि तिमीहरू धेरै घमण्ड नगर आओ, धेरै घमण्ड गऱ्यो भने त्यो हात्ती जस्तो पनि बुढा पाइँदैन। अब हामी जस्तो पाउने त अब छैन होला भाग्यमा, त्यही नै भने। अब हामी यहाँबाट लाग्नुपर्ने हुन्छ। अनि हात्तीको पुवालै छैन यार, यसले पानी कहाँबाट खान्छ यार, पानी कहाँबाट खान्छ। तर दाजुभाइहरू मैले हात्तीको हुन्छ नि भाइ हेर्दैछु, छ कि छैन, हात्तीको भाइ हेर्दैछु, कोही पनि नहाँस्नु होला है। यहाँ हेर्नु ल, हामी आएन यसको के के भन्ने हो र। ल ठिक छ दाजुभाइहरू, हामी यहाँबाट लाग्यो होइन। यो के ठाउँ हो, अब भिडियो हेर्न थाहा छ भने कमेन्ट गरिदिनु होला। अनि यो ठाउँ चाहिँ राम्रै रहेछ, पिकनिक स्थल पनि रहेछ। अनि त्यही छ अल्सो राइड। अब हामी यहाँबाट हिँड्छौँ, बाटोमा चाहिँ हामीले अब भिडियो गर्न सक्छौँ तर त्यो राम्रो आउँदैन किनकि हल्लिन्छ। अनि अहिले हामी यो राजमार्गबाट ट्याक्क लाएर हिँड्दैछौँ। हामीसँग चर्च छ एउटा,
चस्ता यहाँ खाइ।
चर्च यहाँ छ। त्यही छ दाजुभाइहरू, अब हामी ट्याक्क लाएर गाडीमा जानुपर्ने हुन्छ। तर म खासमा यहाँ केटी खोज्न आएको थाहा हो भने के के हो।
मलाई यहाँ
ल त्यही छ दाजुभाइहरू, अब हामी यहाँबाट हिँड्नुपर्ने हुन्छ। अनि सबले हेर्छन् यहाँ यस्तो कि मलाई चाहिँ के लाग्छ भने गाउँघरमा हल्का भिडियो बनाउन अल्छी लाग्छ। अनि हामी यस्तै होइन राम्रो लाग्छ।
यतातिर राम्रो सुनिन।
त्यही अनुसार सबले हेर्ने चाहिँ अब हाम्रो गाडी यही नै हो। अब हामी यहाँबाट ट्याक्क लाग्नेछौँ।
नखाने।
ल अब हामी यहाँबाट ट्याक्क लगाएर हिँड्नु साथीभाइहरू। अब हामी यहाँ चाहिँ हिँड्नुपर्ने हुन्छ। हामी चाहिँ यहाँ तोपु वन रे होइन, तोपु वनटोल विकास संस्था रहेछ। अनि त्यहाँ रहेछ, मैले चाहिँ त्यहाँबाट हेरेँ। कपिराइट ठोक्छ होला फेरि भिडियोमा होइन। म चाहिँ बाहिर बनाउँछु, बाहिरबाट चाहिँ राम्रो मिलिन्छ होला नि त होइन, के हो र होइन। यसमा चाहिँ अब मोबाइलको पनि समस्या हुन्छ के हो, आज त राम्रै आएछ क्या। यहाँ चाहिँ पुरै अब हामी यहाँबाट कहाँ पुग्छौँ भन्ने चाहिँ मलाई थाहा भएन। अब कहाँ रोक्छ भन्ने कुरो पनि थाहा हुँदैन। त्यसैले अब कहाँसम्म पुगिन्छ, कहाँ राम्रो भेटिन्छ, कहाँ कसो भेटिन्छ चाहिँ अब थाहा हुन्छ। हामी चाहिँ मामाको फेलामा पऱ्यो होइन। अब के हुन्छ भन्ने कुरा चाहिँ थाहा भएन, किनकि अगाडि असाई साहब हुनुहुन्छ।
मनोहरीमा जाम छ अरे त यार।
अब जामको कुरो आयो दाजुभाइहरू, यहाँ हाम्रो प्रहरी वीरनगर सुरक्षामा के हो र होइन।
के को जाम हो? बिस्तारै जाउँला नि त।
सर हामी गएँ सर, बाई। राइट गाइज, हामी चाहिँ पक्रमा भिडियो बनाइरहेको छु। अनि हाम्रो चाहिँ गाडी एकदम जाम भयो, किनकि यहाँ मनहरीमा चाहिँ के भएछ भने के भयो गाडी यत्रो छ कि लर्को, अनि अहिले चाहिँ पुरै बन्द छ यार। विशाल दाई तपाईँ गाउँ आउनु लाग्छ, यहाँ त मर्निङ वाक त खत्रै लाग्यो त। अब चाहिँ छोडे जस्तो लाग्यो। यहाँ राजा छन्, राजाको टाउको कसले काट्दैछ। त्यहाँदेखि त हामी चाहिँ जाममा फस्या पनि होइन कि चक्का जाम छ अरे। त्यहाँदेखि त अब हामी चाहिँ कतिखेर पुग्छौँ भन्ने थाहा भएन, कहाँ हिँडे पनि थाहा छैन, कहाँ जान्ला पनि थाहा छैन। तर विशाल दाइले भेट्न जान्ला म मर्निङ वाक हिँडे हो हिँड्दा चाहिँ। हाम्रो जाम चाहिँ खुलिसकेको छ, किनकि हामी अघि चाहिँ जाममा थियौँ। अनि जाममा चाहिँ के भयो भने चक्का जाम भयो। देवघाटको जङ्गल हो होइन, अहिले चाहिँ यो के एरिया हो थाहा भएन, यो गाडीमा मिल्दैन। राइट गाइज, हामी चाहिँ झरिसक्यो देवघाटको मन्दिरमा। अनि हाम्रो साथमा छ डियर 10 के भन्दै त के बाबु त्यही छ दाजुभाइहरू।
के भन्ने?
हामी चाहिँ यहाँ झरिसक्यो। अब हामी हेरौँ के के रहेछ भनेर। अनि यहाँ गाडी त्यहाँ छ, त्यसको लागि अब हामी यहाँ के के रहेछ हेरौँ त। देवघाट त्यहाँ भयो प्रवेशद्वार। यहाँ त मान्छे चलाउने हो त जिन्दगी। दामी रहेछ हजुरको दारी। जोगी भन्दा हेर्छ भन्ने होला, मान्छे खतरा हुन्छ नि क्या यहाँको मान्छे फेरि। अनि त्यही छ दाजुभाइहरू, हामी चाहिँ अहिले देवघाट भन्ने ठाउँमा आएको छौँ होइन। अनि के हो र यहाँ चाहिँ सही आउँदो रहेछ क्यामेरा। ल त्यही छ दाजुभाइहरू, यहाँ चाहिँ अहिले ट्याक्क लाएर यो चाहिँ देवघाट मन्दिर। तरुनी पाइन्छ कि पाइँदैन, म तरुनी लिन आएको छु। विशाल दाई, विशाल दाई, विशाल गौतम दाई, म तपाईँको गाउँमा आउनु लागेको थिएँ। अनि म त्यही नै हो, मर्निङ वाक आएको, अरू त होइन। त्यही छ दाजुभाइहरू, अब हामी चाहिँ ल यत्रो छ हेर्नु न क्या, तौडिनु त म खत्रै तौडिदिन्छु, तर मलाई गोहीले खाला भन्ने चिन्ता छ। अनि त्यही छ दाजुभाइहरू, म यहाँबाट हिँड्नुपर्ने हुन्छ, हिँड्नुपर्ने भन्दा नि अब हामी हिँडिसकेका छौँ। अब यहाँ मर्निङ वाक हामी यहाँसम्म आइपुग्यौँ। मर्निङ वाक हाम्रो कहाँसम्म पुग्छ भन्ने चाहिँ थाहा छैन। त्यही छ, यहाँ चाहिँ मान्छे सान्छे जलाउँछ नि। म देवघाटको यो तल्लो बाटोमा छु। विशाल दाई भेटेँ है मैले तपाईँलाई। ए मार्ला आएको। त्यही खत्रै हान्छ त। भागे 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 यार, म त डरै लाग्यो यार। एकचोटि त आउलै यस्तो गरेँ। ठिक छ, मान्छे हरामी भएपछि बाँदर पनि हरामी नै हुन्छ। आइरहेन खत्रै हो। यहाँको बजार पनि हेर्नु पऱ्यो होइन। यहाँको बजारमा के छ, बजार छ कि छैन। मेरो खुट्टा काटेको दाजुभाइहरू होइन। म होइन हिँडेको थिएँ नि त, त्यो कहाँको त्यो घोस्रे बाटो हिँडेको खुट्टै काटिदियो, चराइरहेको एकदम। यहाँको बजार चाहिँ यस्तो छ। यो चाहिँ देवघाट बजार हो, देवघाट बजार। यहाँ लेखाएको छ देवघाट स्टोर्स कि स्टोर्स। गरम भयो, गरम भयो। ल यस्तो छ यहाँको बजार। के के हो। हामी चाहिँ अहिले चाहिँ झोर्लिङ्गे पुलमा ननुहाउनेहरूलाई हामी जस्तोलाई कति गएर होला यहाँ। यहाँबाट हाम्बाल्छन् केटाहरू यार, यहाँबाट त नहाम्बाला नि, तर खत्रै गहिरो यार, कति गहिरो कति गहिरो, धेरै गहिरो है। गहिरो भन्नु हुँदैन, यहाँ यसरी हेर्ने राम राम भन्ने, धर्म कर्ममा लाग्ने केटा हो, केटा हो धर्म कर्ममा लाग्ने है। केटीको पछि नलगाओ, माया प्रेम त्यागाओ, जोगी बनाओ। अनि यहाँ यस्तो वरिपरि आओ, धर्मस्थलमा आओ, राम राम भनाओ, माया मोह त्यागा हो कि केटा हो, माया मोह त्यागा हो भन्न पनि आउँदैन, के भन्ने होला जस्तो लाग्ला होला। तर माया मोह चाहिँ त्याग्नै पर्छ। ल सरर हान्ने नि हो कि बाटा हान्ने भन्दाखेरि म उठ्नै सक्दिनँ नि, फेरि गाह्रो छ। ल केटा हो, यता हेर आओ, तिमीहरू नि भ्यू हेरेर आओ। अनि यतातिर कता जोगी बन्ने हो त्यतै बन्नुपर्छ केटा हो, छोडिदियो। भात होइन के के हो, धर्म कमाइन्छ बिहानदेखि भात नखाएर।
कमाइन्छ कमाइन्छ, के छ त अब मन्दिरमा आएपछि।
बिहान 7 बजीदेखि भात खाएको होइन, 7 बजी के हो भने बिहान चिया पनि पानी पनि खाएको होइन। अब पानी नखाइकन धर्म कमाइन्छ भने के दुई तिनवटा बुढी पर्छ होला होइन। धेरै धर्म भए त्यस्तो हुन्छ नि, कोहीलाई एउटा पनि छैन, कोहीलाई दुई तिनवटा हुन्छ नि, हुन्छ कि हुँदैन? हुन्छ होला लागेको छ। त्यहाँदेखि अब पूजा गरौँ, यता उता गरौँ। आज बिहानदेखि केही खाएन, बिहानै उठेर के के खानुपर्ने। ल यस्तो छ यहाँको रङ्गी चङ्गी। ल विरक्त लाग्छ दाजुभाइहरू, के गर्नु, दुःख छ सबैलाई, के गर्ने होला नि। Let's go, अब हामी हल्का पूजा गर्छौँ अनि पेट पनि पूजा गर्नुपर्ने हुन्छ। अहिले चाहिँ ट्याक्कै लाएर मन्दिरको नजिकै आइसक्यो होइन। मन्दिर उतालेर छ भने मन्दिर धेरै टाढा छैन। यहाँबाट चाहिँ यस्तो खोला देखिने रहेछ यहाँ है। यो पुरै यो चाहिँ के खोला हो, राप्ती खोला के खोला हो, देवघाटको खोला हो खोला चाहिँ होइन। उताबाट हेरेको खोला यही नै हो कि कुन हो होइन, अघि नै हेरेको खोला क्या, त्यो झोलिङबाट हेरेको खोला यही हो कि अर्को हो। मन्दिर चाहिँ धेरै टाढो छैन हो। यो चाहिँ देवघाटको रहेछ, देवघाटको मन्दिर। अब सास चाहिँ कता हो ट्याक्कै देखाएको छैन, उ त्यो हो कि यता हो थाहा भएन, ट्याक्कै गएपछि देखिहालिन्छ होइन। भिडियोलाई इन्जोय गर्नु होला दाजुभाइहरू, लाइक कमेन्ट सेयर हान्नु होला है त। आजको भिडियो चाहिँ इन्ट्रेस्टिङवाला छ। अनि त्यो दुई चारजना मजाक उडाउनेहरूलाई चाहिँ के पनि भन्दैन, रमाइलो गरेर आएको केटा। ठिक छ, अब एकछिन पर्ख्यौँ अनि ट्याक्कै लगाएर मन्दिरमा के कस्तो हुन्छ त्यो पनि हेरौँ होइन। म अगाडि किन जाउँ भन्ने कुरा हो, त्यो अरू आउने कुरै गर्दैन नि यार। आज लुक्सले मारेछ यहाँ मेरो यार, तारले काटेर होइन, खुट्टा काटेको भने मेरो टेन्सन भयो त। अनि आज यस्तो देखाएको छ केटा। ठिक छ ल दाजुभाइहरू, हामी जस्तो मान्छेहरू यस्तो गर्ने है केटा हो, केटीको पछि लाग्ने होइन। हामी जत्रै उमेर भएको मान्छे बाबु भने ट्याक्क लगाएर नेपाल र अर्जेन्टिना टी सर्ट लगाएर ट्याक्क धर्म कर्ममा लागिहाल्ने हो कि केटी छोड्ने, केटीमा लाग्दै नलाग्ने, धर्म कर्ममा लाग्ने। अनि केटी त कति कति ट्याक्क आफूले हात जोड्ने बित्तिकै अगाडि त केटी मान्छे कति हुन्छ नि कति हुन्छ, धर्म कर्ममा लागेपछि त्यस्तो हुँदो रहेछ। नत्र त्यो गुरुजीको अगाडि मान्छे त्यत्रो केटी मान्छे कसरी हुने, धर्म कर्ममा लागेपछि हुने चाहिँ केटा हो। धर्म कर्ममा लाग्यो, केटी कमाओ, पैसा कमाओ। अब यता के हेर्नु होइन, ठिक छ। अब एकछिनमा मन्दिर डुल्छौँ अनि हामी अनि कहाँ जान्छौँ, एकछिनमा अर्को ठाउँ पनि जाने कुरो छ। Let's go guys, 1 2 3। ठिक छ यार, फोटो खिच्नु नदिने रहेछ नि यार। त्यहाँभित्र नमिल्ने, त्यहाँभित्रको फोटो खिच्नु नमिल्ने चाहिँ गुफा अरे होइन, कस्तो गुफा हो यहाँ चाहिँ। म त यार पहिलोचोटि यता आएको। All right.
ल
कति गाह्रो हो जानलाई।
के खान्छ? चामल खान्छ त यसले?
चामल जे पनि खान्छ।
के खान्छ त? चामल खाला त।
चामल त खाइरह त, एउटा फलफुल थियो भने खान्छ कि त्यहाँ होला नि केही।
के छ त यहाँ फलफुल? ल यो अलिकति अलिकति निकालेर दिएर भाइ यसबाट पख। ए यो खोलिदिनु त। होइन होइन यहाँ हो है, त्यहाँ होइन।
यो त हातमा टोक्दैन फेरि, बिचमा पार फेरि छेउ टुप्पा नपार है।
हजुर बुझिसकेँ मैले।
टुप्पा नपार्ने, माना भन फेरि अम्ला टोक्छ माना भन।
त्यसले यसो बाँधिदिनु त।
ए अब
अर्कोलाई हातले निकालेर दिनु।
मुखले हाल्दो रहेछ त्यसले त।
होइन होइन, किन थर्काउनु बिचरा खाउनु।
कहाँ यहाँ
आ
ए भने तर्सिन्छ, डराउँछ त्यो उ गरे मात्रै हेप्न त खोज्छ नि त।
भाग्दो रहेछ।
ल खा, ल ल खा, ल
ड्याम्न ड्याम्न
मोबाइलमा लिएर जाला नि।
कहाँ लान्छ डाम्नाहरू। मेरो जस्तो अनुहार चाहिँ छैन है, अलिक फरकै छ। धेरै होला नि, बाँदर नभना है, बाँदर नभना है, बाँदर नभना, फरक छ।
यहाँ मुनि अर्को पनि छ नि।
मा
यताउता नचल खाना चाहिँ
ठिक छ, देखो मलाई पनि झम्ट्यो, मस्त छैन यो। अब राइट गाइस, अब यहाँ चाहिँ पुरै हो, यत्तिकै ढिलो हेरेपछि एक लाइक एक कमेन्ट एक सेयर चाहिँ हान्नु नभुला हो। यहाँ यत्रो दुवा हेर मेरो दोस्त, ल ल कहाँबाट म जस्तो देखिन्छ, ल हेर छ त म जस्तो छ त, ल म जस्तो छ त, मलाई हेर्न आएर म जस्तो छ त होइन नि, अनि हेर म जस्तो छ त, ल ल हेर म जस्तो छ छैन नि, टेन्सनै हानिदिने रहेछ यार। ऊ के भने भाग भाग हेर टेन्सन हान्दिने होइन। साथीहरू म पनि तिमीहरू जस्तै हो अर्को जन्ममा त, अब अहिले पनि खासै गतिलो त होइन, तर यस्तो हो तिमीहरू नआत्या हो, म आउँछु। र सबजना आयो मेरो साथीहरू यार। के हो यो चाहिँ यहाँको के हो यो, केही न केही गरे होला, थाहा भएन हामीलाई चाहिँ। जब हामी चाहिँ डुङ्गा चढ्यो सर, अब यहाँबाट हामी कहाँ जान्छौँ थाहा भएन, अब डुङ्गा चढ्दैछौँ है, बस्नु बस्नु।
अगाडि फर्केर, अगाडि फर्केर, अगाडि यता, अगाडि कि यता, यता, यता चाहिँ।
अब परोठा खाएर हामी फेरि कहाँ जान्छौँ भने यहाँबाट सौरा जाने कुरो हो। परोठा बन्दैछ, परोठा र अब आलु परोठा खाएर अनि ढ्याक्क लाएर हामी सौरा चल्छौँ केटा हो। आज भात खाएन अहिलेसम्म, अब ट्याक्क खाजा खाएर चल्दिनला, भोकले मारेछ। हिँड्यो है त हामी यहाँबाट ढ्याक्क लाएर हिँड्यो हिँड्यो, गरिम यो चितवनको गरिमले मारेछ केटा हो। तल पुरै छालाबाट पसिना आइरहेछ। दाजुभाइहरू हामी चाहिँ सौरा प्रवेश भइसक्यो होइन। हामी चाहिँ सौरामा आइसक्यो अहिले। निन्द्रा लाग्यो मलाई त, निन्द्रा लागिरह, हावा खानु बाहिरको हावा खानु होइन। खाजा खाइयो, तर खाजा खाइयो, 800को खाजा पर्छ क्यारे आएको ठिक छ। सौरा आइयो होइन, सौरा प्रवेश गर्यो। अब सौरामा के के देखिन्छ हेरौँ है त। तिमीहरू सौरा सौरा भन्छौ नि, यहाँ सौरामा के छ हेर त, घाँस पलाइरहेको परे, गर्मीले मारेछ। उ त्यहाँ एउटा गोही जस्तो रहेछ, एउटा ठुटरी जस्तो गोही छ, दुइटा छ। जङ्गलमा नि केही छैन, त्यो जङ्गलमा आतङ्क मचाएको बाघ होला, अनि आतङ्क मचाएको हात्ती होला, मृग सधैँ देखिरहेकै हो। नौलो कुरो के छ त, केही छैन केटा हो। सौरा सौरा नभन हो भन्नु भने होला, म पनि भर्खर पहिलोचोटि आएको केटा हो, त्यही नै हो। ऊ त्यहाँ चाहिँ दुइटा रहेछ गोही रहेछ होइन। र गोही चाहिँ एउटा मलाई एउटा के कुरो लाग्यो भने, यहाँ यति सानो खोला छ नि त, तैपनि यहाँ गोही पाइन्छ होइन। तर हाम्रो उहाँ त ठुलो खोला भए पनि गोही पाइँदैन, किनकि त्यो चाहिँ अब संरक्षण गरेर यही ठाउँमा मात्र अब हाले भएर होला कि के हो थाहा भएन। अरू कुरा त्यही नै छ, यस्तै छ पुरै। गर्मीले मारेछ यो चितवनमा, गर्मीले मारेछ। सौरामा हेर केटा हो, यसरी हिँड्छ, हेर घोडा कडा हिँड्ने गाह्रो छ घोडालाई पनि, के पनि छैन यार। गर्मी चाहिँ उत्पात छ होइन, अब हल्का गर्मी पनि सुरु हुँदैछ।
अब यहाँ के भन्छ अरे जनावरहरू हुनुपर्ने कुकुरहरू छ भन्ने के हो त्यस्तै छ, छैन अहिले। सफारी चाहिँ सफारी के गर्नु के, हात्ती देखाएको छ, बाघ किन देख्नु पर्यो, बाघ आतङ्क मचाएको गाउँमा अरू के देखिन्छ, भ्याएको त हेर्न हामी यहाँ होइन। त्यसैले अब हामी फर्किन पनि सक्छौँ, त्यही छ बाघ त्यहीँ हो। अब हामी फर्किन्छौँ होला। अहिले चाहिँ हामी घर आइसक्यो, घर आयो थकै हल्का लागिरहेछ, त्यही छ। Thank you for watching video. अनि के कस्तो लाग्यो कमेन्टमा चाहिँ भन्नु होला।